ल दर्शक महानुभावहरू, बुटवलमा छौँ हामी। तपाईँहरू कहाँबाट आउनुभएको?
हजुर, म यही बुटवलबाट, हजुर, यही बुटवलमा हो।
ए बुटवलमै। के छ आज कार्यक्रम कस्तो होला?
हजुर, सबै उत्साहित छ कि हामी।
आज कार्यक्रमको तयारी कस्तो छ? हो, उत्साहित हुनुहुन्छ सबैजना?
हजुर, हजुर।
ओके ल, हजुर।
भर्खर आउनुभएको छ, आउँदा हुन्छ सबैजना।
एकदमै ठुलो भिड छ दर्शक महानुभावहरू, यहाँनिर। निकै ठुलो भिडभाड छ बुटवलमा छौँ अहिले हामी। यहाँ मन्दिराजी हुनुहुन्छ।
यो जुन एउटा बाटो छ दर्शक महानुभावहरू, यो सडक यसरी ढाकेर र्याली अगाडि बढिरहेको छ। पल्लोपट्टि पनि भएको हुनाले उताबाट मोटरसाइकल लगायतको सवारीहरू चलिरहेको छ। यता वान वेको तर्फको यो बाटो चाहिँ खुल्ला छ र प्रहरीहरू पनि यसरी सुरक्षाको लागि तैनात परिचालित भएका छन् र यहाँनिर भिआइपीहरू पनि खटिनु भएको छ। पञ्चे नौमती वादक सहित बाजागाजा सहित बृहत रूपमा र्याली सुरु भइसकेको छ र कार्यक्रम स्थल ट्राफिक चोकतर्फ र्याली अगाडि बढिरहेको छ। नमस्कार, आइपुग्नुभयो तपाईँ पनि? हजुर, तपाईँको कति टाढो हो यहाँबाट?
हजुर, होला 100-150
कति टाढो हो तपाईँको?
आमामा, तपाईँको त सुस्ता होइन त? सुस्ताबाट। ल हाम्रो जङ्ग गुरुङ उहाँ पनि आइपुग्नु भएछ। अब दोस्त महानुभावहरू, अहिले यो र्याली आम सभा स्थलसम्म आइपुग्नै लागिसक्यो। यो ट्राफिक चोकमा रहेको छ यो कार्यक्रम स्थल।
बुटवलको माटोले के भन्छ? बुटवलको माटोले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। बुटवलको माटोले के भन्छ? बुटवलको माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। बुटवलको माटोले के भन्छ? हर्क साम्पाङले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। बुटवलको माटोले के भन्छ? बुटवलको माटोले के भन्छ? ओके, धेरै धेरै धन्यवाद। यस हामीले जुन घेरा राखेका छौँ यो परिधि यसभित्र मात्रै पत्रकार सञ्चारकर्मी मित्रहरू मात्रै रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। अबको केही क्षणमा हाम्रो कार्यक्रम सुचारू हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदछु।
म त सबै खिचेर झरिहाल्छु फोटो। होइन, झर्ने अब।
आज हामी अनि जङ्गलका सबै चराहरूलाई मयुर भन्न मन लाग्छ, अनि त्यो जङ्गलका सबै चराहरूलाई मयुर भन्न मन लाग्छ। यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हजुर भन्न मन लाग्छ। हजुर, यहाँहरू सम्पूर्णमा नमस्कार।
म शान्ति पाखरिन, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, आज यहाँहरूको माझमा कार्यक्रम सञ्चालनको रूपमा उपस्थित भएको छु। सम्पूर्ण बुटवलवासी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब भने म औपचारिक कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। ग्रहण गरिदिनु हुन म श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशका संयोजक श्री तुलवीर दर्लामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तपाईँहरूको आशा र भरोसा अनि यो देशलाई परिवर्तन चाहने, उहाँ धेरै कामहरूमा टेस्ट भइसक्नु भएको, जनताले अनुमोदन गरिसक्नु भएको युवा प्रेमी, युवाहरूको ढुकढुकी, श्रमिक मजदुर किसानहरूको ढुकढुकी, श्रमलाई माया गर्नुहुन्छ, भ्रष्टाचारलाई शून्य स्थान जनता बनाउनुपर्छ भनेर देशव्यापी रूपमा लागिरहने श्रद्धेय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुख, आजका यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सब हाम्रा अतिथिज्यूहरूलाई फेटाले स्वागत सम्मान गरिदिनु हुन म आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष डाक्टर मित्र परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रमशः अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई अतिथि आसन ग्रहणको लागि सबनी अनुरोध गर्दछु। क्रमशः अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सहकर्मी मित्र मन्दिरा मोक्तानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री रमन राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छु म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका संयोजक आदरणीय महेन्द्र पुनज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म किराँत राई आयुक्त श्री जिल्ला उपाध्यक्ष देवप्रकाश राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति महासंघका उपाध्यक्ष इन्द्र राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिन म चमु सोल्जी गुरुङ राष्ट्रिय परिषदका आमा समूह इकाइ समितिका बुटवलका अध्यक्ष हुनुहुन्छ श्री निमा गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रमशः म बाँके जिल्ला कमिटिका संयोजक श्री भरत तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रमशः हुनुहुन्छ प्युठान जिल्ला संयोजक श्री सन्दीप सुनारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दाङ जिल्ला संयोजक श्री राजन विकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ललितपुर जिल्ला अध्यक्ष श्री ऋतुमोहन राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्युठान जिल्ला तथा सामाजिक अभियन्ता हामी माझमा हुनुहुन्छ, उहाँ देशव्यापी रूपमा हिँडिराख्नु भएको छ, श्री गोविन्द गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ सक्रिय श्रमदाता श्री दिवास राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सक्रिय श्रमदाता सञ्चारकर्मी हामीसँग हुनुहुन्छ पिन्चा राई, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सक्रिय श्रमदाता सञ्जीव राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हामी माझमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य मदन हसराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण हर्क साम्पाङ सिङ्गापुर एक्स आर्मी टिमका सम्पूर्ण टिमलाई पनि ऋतु बान्तवा राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी देवीरामज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउने क्रममा छौँ हामी। हामी माझमा विश्वकर्मा जागरण अभियानका केन्द्रीय अध्यक्ष श्री विनोद रसाइलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा हुनुहुन्छ ब्रदर्स ग्रामीण युवा क्लबका अध्यक्ष श्री सुजन मल्ल ठकुरी मल्लज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई हामीलाई यस कार्यक्रममा माया।
तपाईँ सम्पूर्ण सहयोगी दाताहरू, आम बुटवलवासी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीका सम्पूर्ण टिम र तपाईँ सम्पूर्ण नागरिकलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको पालो रहेको छ। आजका हाम्रा अतिथिहरूलाई माल्यार्पण र खदाले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई हामी नेपालीहरूको शान अनि हामी नेपालीहरूको मान, हामी नेपालीहरूको शान अनि हामी नेपालीहरूको मान, यसैले त भुल्नुहुन्न हामीले राष्ट्रगान, यसैले त भुल्नुहुन्न हामीले राष्ट्रगान। तपाईँ सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानप्रति सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बुझाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। गर्नुहुने आदरणीय व्यक्तित्व श्री छविलाल गुरुङज्यूलाई शब्दले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आज यस हाम्रो विशाल आमसभामा पाल्नु भएकोमा हार्दिक हृदयदेखि व्यक्तिगत रूपमा र रूपन्देही जिल्ला टिमको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यो सभा केवल कार्यक्रम मात्रै होइन, यो हाम्रो भावना, हाम्रो झुटो आश्वासनले थकित बनेको जनताको आवाज आज यहाँ सबै ठाउँमा उभिएको छ। श्रमको सम्मान गर्ने, पसिनाको मूल्य बुझ्ने र काम गरेर देखाउने राजनैतिक पक्षमा आज रूपन्देही श्रम संस्कृति पार्टी उठेको छ। श्रम संस्कृति पार्टी कुनै जात, धर्म, भाषा वा क्षेत्रको पार्टी होइन। यो पार्टी श्रम गर्ने सबै नेपालीको साझा अभियान हो। हाम्रो विभाजन होइन, एकता खोज्छौँ। हामी भाषण होइन, व्यवहार खोज्छौँ। दाजुभाइ दिदीबहिनी, आजको दिनले एउटा स्पष्ट सन्देश दिएको छ, नेता कुर्चीमा बसेर होइन, जनतासँग उभिएर नेता बन्नुपर्छ। राजनीतिक गफले होइन, श्रमले चल्नुपर्छ। यही सोच, यही बाटो र यही विश्वासले श्रम संस्कृति पार्टीको पहिचान हो। अन्त्यमा आजको आमसभामा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता, स्वयंसेवक साथीहरू, सहयोगी हात र तथा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायप्रति हार्दिक आभार व्यक्त गर्दै आदरणीय अध्यक्ष श्री हर्क साम्पाङज्यू राईज्यूलाई तथा केन्द्रीय जिल्लाका प्रतिनिधिज्यूहरूलाई पुनः एकपटक रूपन्देही जिल्लामा हार्दिक स्वागत गर्दछु। जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय हर्कबहादुर। धन्यवाद।
जय श्रम संस्कृति पार्टी, जय माटो। Okay, thank you so much. उहाँले यहाँहरूलाई आफ्ना शब्दले स्वागत गरिसक्नु भएको छ। अब श्रम गरौँ सबै मिली रहेको छ। हामी गीत गाउनेछौँ र हामी नाच्ने पनि छौँ। हाम्रो धरती हाम्रो आकाश। Please technician team.
महानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज साम्पाङज्यूलाई आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? ल, खुसी लाग्यो यहाँहरू सबैजनालाई भेट्न पाउँदाखेरि अत्यन्तै हर्षित छु। आज यो हाम्रो श्रम संस्कृति महाअभियानको सभामा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। यस सभाका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टी चाहिँ अलिक फरक खालको छ, यो तात्विक रूपमै फरक खालको छ, स्वरूप मात्रै नभएर यसको चाहिँ नि पुरै स्वभावगत हिसाबबाट नै हामी फरक छौँ। यो श्रम संस्कृति पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन। यो पार्टीमा हुन्छ त सिर्फ श्रमदाता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अघिल्तिर मञ्चमा बसिराख्नुहुने, केन्द्रमा रहनुहुने श्रमदाताज्यूहरू र अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, स्वयंसेवकको रूपमा यहाँ दुःख गरिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र बुटवलको यो अत्यन्तै सुन्दर नगरको मैले मान्नुपर्ने आदरणीय आमा, बुवा, दाजु, भाइ, भान्जा, भान्जी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले फुलको मालाले, खदाले फेटा गुठाएर सम्मान गर्नुभएको छ। मैले चाहिँ यहाँहरूलाई परैबाट अलिकति मुस्कुराएर सम्मान गरेँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ आसपासमा व्यवसाय गरिराख्नुहुने व्यवसायी, ठिकै छ, मित्रहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो श्रम संस्कृतिको अभियान अन्तर्गत गर्ने कार्यक्रमहरू त्यति लामो हुँदैन। यसमा चाहिँ नि डाइरेक्ट प्रमुख अतिथि आएर बोल्ने खालको हुन्छ, अनौठो अनौठो लागिरहेको होला। र यहाँहरूलाई मैले भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु म। तपाईँहरू खुसी हुनुहुन्छ? हो, म चाहिँ आफ्नो मन्तव्य एकहोरो सुनाउनु भन्दा पनि तपाईँहरूसँग बात मार्न आएको हो। त्यसो भएको कारणले गर्दाखेरि घरिघरि म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु है। म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु, तपाईँहरूले मलाई उत्तर दिइरहनुपर्छ है। रमाइलो तरिकाको गफ गर्नुपर्छ, आधा घन्टा जति, झन्डै झन्डै एक घन्टै हुन्छ कि क्या हो? हुन्छ? हो। अत्यन्तै सुन्दर ठाउँ, भगवान बुद्ध जन्मिनु भएको देश, त्यसमा पनि उहाँ जन्मिनु भएको विशेष ठाउँको क्षेत्रको मानिसहरूसँग भेट्न पाउँदाखेरि भित्रैबाट म अर्कै भाव महसुस गरिरहेको छु यतिखेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति शुद्ध मनले लाग्छौँ, हामी बुद्ध मनले लाग्छौँ भनेर हिँडिरहेका छौँ है। हाम्रो मन शुद्ध छ, हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्न सिकाउनु भएन। के सिकाउनु भयो त हामीलाई झुटो बोल्न सिकाउनु भएन। त्यसो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जन्मिनु भएको क्षेत्रमा हामी सबैजना शुद्ध मनले र बुद्ध मनले बाँचिरहेका छौँ र आजको यो हाम्रो भेट पनि त्यस्तै तरिकाले भइराखेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि मैले जस्तै शुद्ध मन र बुद्ध मनले यो श्रमको अभियानलाई यहाँहरूले अँगाल्नुपर्छ, डोर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटो बचाउने अभियानमा छौँ, हामी आफ्नो देश बचाउने अभियानमा छौँ। यहाँहरूलाई लाग्न सक्ला श्रम संस्कृतिले चुनाव आयो भोट माग्न आएछ, दुई चारजना मान्छे भएर यस्तो भाषण हामीले उहिले कति सुन्यौँ सुन्यौँ भन्ने लाग्ला। तर हामी अलि फरक खालका छौँ। तपाईँहरूले निहालेर हामीलाई हेर्नुहुन्छ भने तपाईँहरूले साँच्चै नै गहिराइमा गएर हामीलाई बुझ्न खोज्नुहुन्छ भने हामी अलि फरक छौँ। हामीले संस्कृति किन भन्यौँ? पार्टी भन्दा हुन्थ्यो त श्रमदान पार्टी यस्तो भन्दा डाइरेक्ट भइहाल्थ्यो। श्रम संस्कृति पार्टी चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको कारणले त्यो झुन्डाउनै पर्ने रहेछ, त्यसले गर्दा हो, नत्र मैले त्यो पार्टी भन्ने खास खास उच्चारण पनि गर्न मन लाग्दैन मलाई चाहिँ। यो श्रमको संस्कृति वास्तवमा कस्तो संस्कृति हो? त्यसले गर्न खोजेको भन्न खोजेको कुरा के हो? मैले थुप्रै थुप्रै मेरो सार्वजनिक वक्तव्यहरूमा पनि भन्दै आएकै कुराहरू अलिअलि दोहोरिन सक्छु। भगवान बुद्धले आफ्नो राजकाज छोडेर होइन तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। सुरु सुरुमा उहाँको कुरालाई पनि मान्छेले ए यो फटा यस्तै, यो खालि आफ्नो काम छैन, हाम्रो केटाकेटी भुलाउँछ भनेर यही नेपाली समाजले उहाँलाई पनि थुक्नुभयो है, लखेट्नुभयो। उहाँको उद्देश्य के थियो भन्दाखेरि एउटा मान्छे कसरी मान्छे बन्न सकिन्छ भन्ने कुरा, मानव दुःखका कारणहरू, त्यो कारण हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि भएका कुराहरू, यस्ता कुराहरू देखेर उहाँले चाहिँ एउटा तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। सबैको कारणले गर्दाखेरि उहाँको एजेन्डा थियो, मलाई लाग्छ, एउटा मान्छेलाई कसरी दुःखबाट मुक्त गर्ने भन्ने। र आज यहाँ भगवान बुद्ध जन्मिनु भएको ठाउँमा पनि म राजनैतिक हिसाब किताबबाट भन्नुभन्दा पनि उहाँकै दर्शनको हिसाब किताबबाट केही कुराहरू भन्न चाहन्छु। हामी सबैलाई लाग्न सक्छ यो एजेन्डा त्यो एजेन्डा, यो ठुलो त्यो ठुलो भन्ने लाग्न सक्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सबैभन्दा ठुलो एजेन्डा के होला? कसैले मलाई भन्न सक्नुहुन्छ यतिखेर? सबैभन्दा ठुलो एजेन्डा, सबैभन्दा ठुलो विषयवस्तु, सबैभन्दा ठुलो विकासको आधार, सबैभन्दा ठुलो विकासको लक्ष्य भनेको मान्छे हो। मान्छे, मानिस, मान्छे नै सबभन्दा ठुलो एजेन्डा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले फगत राजनीतिक गफ मात्रै गर्दैन, त्यो मान्छे जुन मान्छे सबैभन्दा ठुलो एजेन्डा हो भनेर हामी बुझ्दछौँ, स्वीकार्दछौँ, त्यो मान्छेलाई कसरी राम्रो मान्छे बनाउने भन्ने अभियान हामी चलाइरहेका छौँ, त्यही अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा यो नेपालमा, नेपालको परिप्रेक्ष्यमा हाम्रा चाहिँ विभिन्न खालका सुशासनदेखि लिएर होइन विभिन्न खालका चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डाहरूको हाम्रो केही हुनै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा मान्छेलाई कसरी हामीले पौरखी बनाउन सक्छौँ, एउटा मान्छेलाई कसरी हामीले उदार मनोभावको बनाउन सक्छौँ, कसरी देशको बारेमा चिन्तन गर्ने बनाउन सक्छौँ, कसरी भ्रष्टाचार नगर्ने खालको इमान्दार मान्छे बनाउन सक्छौँ, कसरी चाहिँ यो देशमा भएका विभिन्न खालका समस्या मान्छेकै कारणले सिर्जित समस्याहरू छन्, ती मान्छेकै कारणले सिर्जित समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने हाम्रो विशेष चिन्तन रहेको छ। र त्यही कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेपालभरि हामीले फैलाउँदै हिँडिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। एउटा मान्छेलाई, एउटा अल्छी मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकास अरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ होइन ठगेर बाँचौँ भन्ने खालको चाहिँ सामाजिक मनोविज्ञान जुन छ त्यो मनोविज्ञानलाई इमान्दार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृतिको माध्यमबाट एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकास अरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो यो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कसरी चाहिँ नि एउटा मान्छेलाई चाहिँ पौरखी बनाउने त? हामीले कुनै भोका मान्छेलाई भात लिएर खुवाउनु ठुलो कुरो होइन है, अनि एउटा फोटो खिच्नु ठुलो कुरो होइन, मैले एउटा भात लिएर खुवाएँ त्यसलाई भनेर। तर त्यो तपाईँको चाहिँ मान्छेलाई कसरी चाहिँ भात आफै उत्पादन गरेर खान सिकाउने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम र श्रमदानको महाअभियानबाट श्रम र श्रमदानको तपाईँको चाहिँ अभियान चलाएर हामी आफैले अगाडि बढेर काम गरेर हामी चाहिँ यो समाजलाई नेतृत्व गर्न चाहिरहेका छौँ र नेतृत्व गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसरी एउटा 12 बजीसम्म सुत्ने मान्छे युवा बिहानै तपाईँको चाहिँ श्रम गर्न जाओस् भन्ने हाम्रो चाहना हो र त्यो खालको युवाको, त्यो खालको मान्छेको आनी बानीमा परिवर्तन ल्याउनुभन्दा ठुलो अर्को उद्देश्य कुनै हुनै सक्दैन, अर्को विकास कुनै हुनै सक्दैन भनेर श्रम संस्कृति अघि बढिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेन्जीहरू, हामीले हाम्रो चाहिँ श्रम गर्ने बानीलाई, हामीले गर्ने श्रम र श्रमदानको बानीलाई एउटा अभियानमा मात्र सीमित राखेर हुँदैन। अभियान तपाईँ बाँचुन्जेल चलाउनुहुन्छ, म बाँचुन्जेल चलाउँछु, केही मान्छेहरू बाँचुन्जेल केही वर्ष चल्छ, तर त्यो श्रम गर्ने बानीलाई हामीले संस्कृतिको रूपमा रूपान्तरण गर्न सक्यौँ भने, संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने संस्कृति भनेको अमर रहन्छ। जसरी हामीले दसैँमा प्रत्येक साल टीका लगाउँछौँ, त्यो हजारौँ हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने होइन, जुन छन् तपाईँको बानी छ त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित नराखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, कराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो, त्यो अभियान तपाईँ हामी सबैको अभियान हो, त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्ना आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी माझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनैतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसै द्वारा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको, चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौँ। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खालि हामीले त जर्मनीको पो पढ्ने हो त होइन, उता चाहिँ के अरे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ, यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईँको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले, एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्छी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि एउटा चाहिँ गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात हो यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्र आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो, अब त्यो संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यो देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विभिन्न खालका संस्कृति छन्, चाडबाड हामी विभिन्न मनाउँछौँ, तर काम चाहिँ गर्नु हुँदैन भन्ने छ। त्यो गलत मान्यता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ के हो त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो, कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि होइन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किनिन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको छ नि। हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू, तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भान्जी, को कसको घरको मान्छे विदेश जानुभएको छ हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा, कतिलाई चाहिँ लाज लागेर पनि नउठाएको होला होइन। आज नउठाए पनि भोलि तपाईँ पनि जानलाई रेडी भइरहेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिरहेको होला यतातिर होइन। होइन, थाम भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिरहेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको चाहिँ मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सृजना गर्ने हो, सृजना गर्ने हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन सुरु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजनाले यतातिर युवाले भन्नु त मलाई, अल्छी गर्छौँ? यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनुहोस् मलाई। दुईटा हातै देखाउन सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात, अब यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा, विदेशीले अनुदान दिन्छ, अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले उता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिनका बुन्दा भाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन। किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा। त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईँहरूलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो? श्रम संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ, भेटे पनि यस्तो खालको तपाईँको चाहिँ परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको छैन भोजमा नाचिराखेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन। तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएर फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तीनटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जा है, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको हो। तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो, त फोनमा कता के हो, यसो यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो। त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ।
त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ होला भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको छ नि होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उत्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन हर्क साम्पाङले, त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ, म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको छ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनाऊ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कस्तो हो? हात उठाउँ त एकचोटि, सबैजनाले हात उठाउँ त। हो, यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? अब सुनिन हो मैले, काठमाडौँले सुन्नुपर्छ, यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ गाउँ, म एक्लैले गाउँदिनँ, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि बन्दैन देश। र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो, खतरा गाउनु हुँदो रहेछ पछाडिकोहरूले। श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन नलजाइकन, देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। देश सगरमाथाले चिनिएको देश, वीर गोर्खाले चिनिएको देश अब श्रमदाताको देश हो भनेर चिनाउनु पर्छ। तपाईँहरू तयार हो? हो।
नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा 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 छैन भने केही छैन भन्ने जमानामा देशका लागि काम गर्ने 3 करोड नेपालीहरू एकैसाथ काम गरिरहेका छन् भनेर हैन, संसारभरिका मिडियाहरू नेपाल आउन्न, त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो श्रमदाता खोज्दै आएको छु। तपाईँहरूलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो बाटो किन भने जस्तो बनिँदैन? पैसा छैन। बजेट किन राम्रो भयो जस्तो हुँदैन? पैसा छैन। आर्थिक विकास नहुनु भनेको तपाईँको छैन के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त? फेरि कसरी बन्छ त आधार के अरे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ। हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको छैन सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भइयो क्या। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने, यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10 जनालाई खाएर कष्ट हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको छैन आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उसले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवारेको पछि लाग्दा के सिकाउँछ तपाईँलाई? जुवाई खेल्न सिकाउँछ, होइन? मतुवाको पछाडि, होइन, मातेर हिँड्ने जडाको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जाँड खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँले गफै गर्न सिकाउने हो, होइन? यो देशमा गफ धेरै भयो, गफ सुन्दै आएको त तपाईँको 70-80 वर्ष भइसक्यो। कति वर्षसम्म सुन्ने गफ हामीले? अब काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, त्यही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ, स्वीकार्नुहुन्छ? हो। हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन ल्याउनुपर्छ। तपाईँको छातीभरि यो देश, तपाईँको छ नि मस्तिष्कभरि सकारात्मक सोच विचार र तपाईँको पाखुराभरि यो देश उचाल्ने दम। हेर्नु त एकचोटि फेरि यति हो, यति यतातिर गएर नउचाल्ने हो। 1 लाख केजी तपाईँको छ नि गहुँको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ आज। हामीलाई ए यो माग्ने यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेप्दिने, एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नु नसम्म नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको चाहिँ सबैभन्दा माथिल्लो ओहदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको चाहिँ विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि या यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनु पर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनावको त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको ठग्ने देश हो। यस्तो भएर लात्ताले हामीले हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीले जय माटो भनिदिनुहोस्, जय माटो भनिदिनुहोस्। हो, यो जोस हाम्रो चाहिँ छातीमा आउनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यो हुने, यस्तै तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो छैन होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको छैन अन्याय अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक परीको नाम दिए। ढुङ्गे, पाखे, गदा, गोरु, के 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 भएभरको अपमानजन्य नामहरू दिए मलाई, होइन? तर अब बुझ्दैछ होला हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा अभ्यास गर्दै किन लाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परेको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँको छैन बाठा टाठा हो भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँहरूले? पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ मभन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रो सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू गरेर बसिरहन चाहन्नौँ। कुरा छोटो हुन्छ, पर्याप्त बुझ्न सकिन्छ। हामीले धेरै कुराहरू भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँ सम्झाइरहन बुझाइरहन म चाहन्न। तपाईँहरूले बुझिसक्नु भएको छ श्रम संस्कृति के को लागि आएको छ। श्रम संस्कृति मान्छेलाई परिवर्तन गर्नका लागि आएको छ, आर्थिक विकासलाई गर्नका लागि आएको छ। यहाँनिर तपाईँका छैन विभिन्न खालका व्यथितिहरूलाई चिर्नका लागि आएको छ। यो देशमा भ्रष्टाचारले देश बिग्रियो भन्ने हामी थुप्रै छौँ नि, छैनौँ? यदि यो देश भ्रष्टाचारले बिग्रिएको भने त्यो भ्रष्टाचारको जरा चाहिँ कसरी उखेल्ने त भन्दाखेरि एउटा व्यक्ति सुधार नसुधारिकन समाज सुध्रिँदैन। त्यो व्यक्तिको आचरणलाई सुधार्नका लागि एउटा सामाजिक जागरणको अभियान चाहिन्छ है। एउटा तपाईँको फटा मान्छेलाई पक्रेर प्रहरीलाई बुझाएर मात्र उसले जेल भुक्तान गराएर ऊ छुटेर आएर मात्रै हुँदैन, फेरि अर्को अपराधी उस्तै खालको जन्मिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक मनोविज्ञानभित्र नै हाम्रो श्रम संस्कृति हुनुपर्छ। आज म जे सोचिरहेको छु त्यही तरिकाले तपाईँहरूले पनि भोलि सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी यसरी बोलिसकेपछि, यसरी सोचिसकेपछि हामी अरूलाई ठग्दैनौँ, हर्क साम्पाङ अरूलाई ठग्दैन। तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्न चाहनुहुन्छ भने तपाईँले पनि ठग्नुहुन्न। हामी सबैले कसैले पनि ठग्दैनौँ भने भ्रष्टाचार हुने कुरा भयो? भएन। तर जबसम्म ठग्नुपर्छ भन्ने खालको सोच विचार हाम्रो समाजमा व्याप्त रहन्छ तबसम्म हामी ठगी नै रहन्छ। ठग्ने मान्छे तपाईँको चाहिँ दलाली गर्छ, माफियागिरी गर्छ, भ्रष्टाचार गर्छ। त्यस्तै भ्रष्ट मान्छेहरूले तपाईँको माथि पुग्दाखेरि देश बेच्ने हो, देशको स्वाधीनता बेच्ने हो, देशका नदीनाला बेच्ने हुन्। के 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 सन्धि सम्झौता भन्ने, एमसिसी फेमसिसी भन्ने होइन, अनि यसो चाहिँ नि गर्ने, के के भन्ने, अब चिल्लो चाप्लो बोल्ने। हामी अब भ्याउँदैनौँ पनि, आफ्नो व्यवसाय पो गर्नु कि उता पो गर्नु, उसलाई पो हेरिहिँड्नु। कुनै नेताको तपाईँको छैन हामीले चाहिँ जासुसी गरेर साध्य हुन्छ? त्यसो भएको कारणले इमान्दार नेता जन्माउने हो भने, इमान्दार मान्छे जन्माउने हो भने, इमान्दार नेपाली तपाईँको चाहिँ समाज बनाउने हो भने अब एउटा संस्कृतिको खाँचो छ, त्यो भनेको काम गर्ने संस्कृति। काम गर्ने मान्छेले ठग्दैन। म तपाईँहरूलाई लेखेरै दिन्छु, जो मान्छे काम गरेर खान्छ नि उसलाई अरूको दाना पानीको आशै हुँदैन। अरूको आशामा बाँच्ने मान्छेले ठग्ने हो, झुट बोल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट यो देशको भ्रष्टाचारको जरा, बेइमानीको जरा उखेलेर इमान्दार मान्छेको, इमान्दार समाजको जन्म गराउनेछौँ। त्यो इमान्दार नेपालको जन्मदाता तपाईँहरूलाई हार्दिक नमस्कार छ मेरो। त्यो इमान्दार नेपाल, त्यो इमान्दार भविष्य, जुन भविष्य यहाँ थुप्रै जेनजीहरूले पनि मलाई हेरिराख्नु भएको छ, यसले के चाहिँ भन्छ होला भनेर आउनुभएको छ। अघि पनि थुप्रै यसरी चाहिँ तपाईँको हात हल्लाउँदै हुनुहुन्थ्यो है। उहाँहरूको आँखामा एउटा सपना छ, उहाँहरूको आँखामा म प्रतिको एउटा आशा र विश्वास जस्तो पनि मलाई लाग्यो है। त्यो आशा र विश्वासलाई हामीले झुटो हुनु दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीहरूलाई पनि भन्न चाहन्छु, अब यो देश बनाउनु छ भने हामीले मोबाइल र कलम मात्रै चलाएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दैन। कलम मात्रै चलाएर, मोबाइल र ल्यापटप मात्रै चलाएर भरे भात खाने बेला के हुन्छ होइन? मोबाइल चलाएर मेसेज वाट्सएपमा भात पठाइदिएर त हुँदैन होला, हुन्छ? वाट्सएपमा भात पठाइदिएर पेट भर्छ? भर्दैन। त्यसले गर्दाखेरि बाँझो बारी, बाँझो खेत, बाँझो देश खन्नका लागि म जेनजीलाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हो? हो। डङ्की डङ बारी खन्नुपर्छ, अब डङ्की डङ बाँझो खन्नुपर्छ। जता हेऱ्यो फलफुल, जता हेऱ्यो अन्न, जता हेऱ्यो उत्पादन, जता हेऱ्यो उद्योग, यो खालको देश तपाईँ हामीले बनाउने कि नबनाउने? खालि खालि साउदी, कतार र कोरिया धारा हुन्छ? हुँदैन। त्यसका लागि तपाईँको छैन यही खालको विचार बोकेको मान्छे माथि नीति बनाउने ठाउँमा पुग्नुपर्छ। तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले भनेको छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ नि होइन सरकारमा पुर्याउनु भयो, हामीले बहुमत पायौँ। 5 वर्षभित्र यो देशमा होइन थितिको शासन, भ्रष्टाचारलाई तपाईँको चाहिँ नि होइन रोकेर थितिको शासन चलाउन सकिएन भने, यो देशमा आर्थिक विकासको एउटा छलाङ मारिएन भने, भौतिक विकास र चेतना हरेक खालका विकासका आयामहरूमा देखिने र महसुस हुने परिवर्तन हामीले गरेनौँ भने म यो देशमा बस्दिनँ, देशै छोडिदिन्छु, शरणार्थी बन्छु है। यो यतिको तपाईँको छैन प्रतिबद्धता कुनै अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? दियोस् दिन सक्छ भने है, दियोस् दिन सक्छ भने। मैले दिँदै गरेको तपाईँको मेरो प्रतिबद्धता यहाँ पनि दोहोऱ्याउन चाहन्छु। बुटवलको माटो छोएर कसम खान्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गरेको छैन, गर्ने छैन। 1 रुपियाँ मैले भ्रष्टाचार गरेको छु र त्यो मैले मेरो मुखमा परेछ भने त्यही पल मेरो मृत्यु होस्, यो कामना म गर्न चाहन्छु। कुन चाहिँ देवीको थानमा, कुन चाहिँ देवताको थानमा गएर मैले चाहिँ तपाईँको होइन हात राखेर कसम खानुपर्ने तयार छु। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे हो। हामी बदमासलाई बदमास भन्छौँ, किनभने बदमासलाई त राम्रो हो भन्यो भने उसको हौसला बढ्दै जान्छ, देश बेच्नेतिर लागिहाल्छ। बदमासीलाई रोक्ने कि नरोक्ने नेपाली जनताले? हो। भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने? हो। यदि त्यसो हो भने तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, अब बेथितिको विरुद्धमा तपाईँहरू पनि बोल्नुपर्छ।
गाली गलौज नगर्नुहोस्, गाली गलौज गर्नु हुँदैन, होइन? यस्तो उस्तो भनेर अपशब्द नगर्नुहोस्, तर खबरदारी गर्नै पर्छ। यो यस्तो नराम्रो, त्यो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। सज्जन बोल्दैन, फटा मात्रै बोल्छ र फटाले चलाएको देश हो यो। त्यसले गर्दाखेरि फटाई फटाले देश चलाइसकेपछि स्वर्ग जस्तो तपाईँको चाहिँ राम्रो होइन, सगरमाथाको देश, भगवान बुद्ध जन्मिनु भएको देश है, यो यस्तो खालको तपाईँको सबै कुरा भएर पनि आज हामी गरिब छौँ र विदेशीको टोइलेट धोएर दुई छाक भात खानुपर्ने बाध्यतामा बाँचिरहेका छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी एक भएर अगाडि बढ्नुपर्छ देशको स्वाधीनता बचाउनका लागि। देशको स्वाधीनता बचाउनका लागि यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनुपर्छ भन्ने लाग्छ भने यो देशलाई समृद्ध बनाउनुपर्छ। श्रमले मात्रै समृद्ध बनाउन सक्छ, गफले समृद्ध बनाउन सक्दैन। गफ त यहाँमा 6 महिनासम्म गफ पिटिरहन्छ, त्यसले केही बन्दैन, केही बन्नेवाला छैन। तर काम मैले 6 घन्टा मात्रै गरेँ भने त्यसले केही रिजल्ट ल्याउँछ। त्यसले गर्दाखेरि अब गफ गर्ने होइन, काम गर्ने चलनको सुरुवात गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो म भन्न चाहन्छु र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा यहाँहरू सबैजना जोडिनु होला। यो संस्कृति तपाईँहरूको पनि संस्कृति हो, मैले बारम्बार भनिरहेको छु। र थितिको शासन चलाउनका लागि तपाईँ हामीले सामाजिक अभियान मात्रै चलाइराखेर नहुने भयो, जागरणको अभियान मात्रै चलाइराखेर नहुने भयो। अब त्यो कुरा चाहिँ हामीले तपाईँको चाहिँ माथि नीति लेख्ने ठाउँमा पुर्याउनुपर्छ। यो देशमा हामी शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ है। किताबको भारी बोकाएर बालबालिकालाई मानव शोषण जुन हामीले गरिरहेका छौँ, शैक्षिक शोषण शिक्षाको नाममा, त्यो गलत छ। आज हामीले पढेको शिक्षा एकातिर लागिरहेको छ, हाम्रो जीवन अर्कोतिर लागिरहेको छ। राजनीति उता गइरहेको छ, समाज उता पछाडि गइरहेको छ। भेटै भएन एक ठाउँ है, भेट भयो कहीँ, भेटै भएन। फेरि यो देशमा राजनीति भन्ने बित्तिकै चाहिँ मिलेर काम गर्नुपर्छ भनेर नभन्ने कसैले पनि। ढुङ्गा हान त्यहाँ, त्यहाँ टायर बाल, त्यहाँ आन्दोलन त्यहाँ फोड्दे, त्यहाँ जा जा फोड्दे, म छु। के सिकाएको यो है? कुनै राजनीतिक मञ्चमा तपाईँहरूले यो खालको कुरा सुन्नु भएको थियो पहिला? म कसैलाई पनि झगडा गर्नु भन्दिनँ, मिलेर ढुङ्गा बोकौँ है। जुनसुकै पार्टीको हुनुहोस् न, मिलेर ढुङ्गा बोकौँ न त विकास त भइहाल्छ है। हामीलाई चाहिँ नि जाति लगाएर फुटाइदियो, जातिको कुरा गराइदियो, ए यो जातिको विरोध त्यसले गर्दे, त्यसको चाहिँ त्यसले गर्दे, होइन? राम्रो त राम्रै हो, नाक मिलेन त्यसको थ्याच्चे रहेछ, त्यो चुच्चो रहेछ, त्यसको दारी रहेछ, त्यो कालो रहेछ, त्यो गोरे रहेछ, यस्तो सबै लगाइदियो। त्यो त एमाले भनेर एमाले उता गएको छ, कङ्ग्रेस उता गएको छ, माओवादी भनेको छ, खाल खालको दल होइन। हाम्रै मात्रै तपाईँको चाहिँ 204 रोल नम्बर है, कति हो कति दल, अनि दलै दल, विभिन्न खालका बहानाले हामीलाई फुटाइदियो। त्यो विभिन्न बहानामा फुटेको समाजलाई श्रमदानको अभियानबाट मात्रै जोड्न सकिन्छ। अरू कुनै बहानाले जोड्न सकिन्छ भने कसैले मलाई भन्दा हुन्छ, जोड्न सकिँदैन। मैले धेरै सोचेँ, प्र्याक्टिकल हो यो चाहिँ। हामीले श्रमदान गर्ने हो भने, यहाँ बुटवलको बाटो सफा गर्ने हो भने अहिले यहाँ हामी सबैजना गर्छौँ। त्यहाँ पार्टी पनि सोध्दैनौँ, कुन कुन पार्टीको हो, त कुन कुन जातिको भनेर हामी सोध्दैनौँ, तपाईँ कुन चाहिँ धर्म मान्ने पनि सोच्दैनौँ, सबै मिल्छौँ, बुटवलको बाटो सफा भइहाल्छ। श्रमको अभियानले मात्रै आदरणीय दाजुभाइ दिदीबहिनीहरू टुक्रेको समाजलाई जोड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो म त्यस्तो नभनौँ। मैले बारम्बार भन्दै आएको कुरा, चीनलाई हेरौँ न, चीनलाई 200 वर्ष जति हामीले पछाडि छोडिदियो है। सबै कुरा, यो माइक पनि उसैले बनाएको, मोबाइल पनि उसैले बनाएको, त्यो पनि उसैले बनाएको, आदि उदि गाडी पनि उसैले बनाएको, अनि अरू इन्डियाले बनाएको। हामीले के बनायौँ? के बनायौँ हामीले? के उत्पादन गर्यौँ? होइन, नेता उत्पादन गर्यो, त्यो पनि भ्रष्टाचार गर्ने, एडिबीबाट लोन ल्याउने, 1 करोडको पोथी गर्ने, 60 लाखको घर बनाउने, 40को ले यसो कागज चाहिँ फेरि सही। यस्ता जाबो काम गरेर हुन्छ अब। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी आविष्कारको क्षेत्रमा, निर्माणको क्षेत्रमा, उत्पादनको क्षेत्रमा अघि बढ्नुपर्छ। यदि त्यो गर्ने हो भने तपाईँ हाम्रो सोच विचारमा एकरूपता आउनुपर्छ। राजनीति भनेको अरूले खोज्दै गरेको भात खोसेर खाने कुरा होइन। हाम्रो श्रमको संस्कृतिले के भन्छ, राजनीति भनेको चाहिँ उत्पादन गरेर तपाईँले पनि खानुहोस् भरपेट, म पनि खान्छु भन्छ। त्यसतर्फ हामी जाने कि नजाने? त्यो खालको विचार बोकेको मान्छेहरू यो देशको सत्तामा हुनुपर्छ कि पर्दैन?
पर्दैन? पछाडि चाहिँ मैले सुनिनँ हौ, पर्छ कि पर्दैन हौ? यदि त्यसो हो भने है, यो आउँदो चुनावमा तपाईहरुले चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। त्यो माटो बुटवलको माटो हो, तपाईँको देशको माटो हो है, त्यसमा भोट हाल्नु होला। हामी बनाउनेछौँ यो देश, तपाईँले बनाउनु हुनेछ यो देश, मैले बनाउनेछु यो देश, हामी सबै मिलेर बनाउनेछौँ यो देश। पहिलोचोटि यो देशमा जनताको सरकार बन्नेछ है, छाम्दाखेरि भेटाइने, बोलाउँदा होइ भन्ने। हर्क साम्पाङलाई तपाईँहरूले कसरी चिन्नु भएको छ? मलाई लाग्छ संसारमा म जति जनताको पीर र दुःखमा घोटिने मान्छेहरू छ जस्तो मलाई लाग्दैन है। त्यही भएर विश्वले मलाई एउटा विश्व रेकर्डले रेकग्नाइज गरेको छ क्या। त्यति हाम्रो भेट हुँदैन, टाढा टाढा बस्छौँ होइन। हो, जनताको घर बस्तीमा बाढी आउँदाखेरि भेल भेलमा गएर है ढुङ्गै ढुङ्गाले खुट्टाभरि लाग्दाखेरिसम्म पनि जाली लगाइदिने मान्छे हो म। जनताको धारामा आउने पानीको पाइप डढेर लाग्दाखेरि जङ्गलमै बास बस्दै आगो निभाउने मेयर हो म है। त्यो खालको मन भएको मान्छे यसो विचार गर्नुहोस्, यो देशको प्रमुख ठाउँमा पुग्यो भने कस्तो खालको शासन आउँछ होला होइन। धेरै कुरा म गर्दिनँ, फेरि घमण्डी भयो पनि भन्नुहुन्छ होइन। देशलाई बचाउनुको लागि मैले घमण्डी कुरा गरेको हो भनेदेखि त ठिक छ पनि भनेर भन्छु। त्यसो भन्दा पनि फेरि कतिले फेरि घमण्डी भयो ठुलो कुरा गर्यो भन्नु होला, तर यथार्थ कुरालाई यथार्थ भन्नुपर्छ होइन। विदेशी दलाललाई त दलाल हो भन्दा म घमण्डी भएन, एमसिसी गलत हो भन्दा म घमण्डी भएँ भइन नि होइन। यो बुटवल हो भन्दा म घमण्डी भएन, बुटवल हो त बुटवल हो त, यो पोखरा हो भने हिँड्नु मैले होइन नि त्यो है। त्यसले गर्दाखेरि मेरो पुर्खाले मलाई कहिले पनि झुटो बोल्न सिकाएन, म त्यस्तै संस्कारमा हुर्किएँ है। त्यसले गर्दाखेरि सत्य बोल्दाखेरि हाम्रो समाज चाहिँ कस्तो रहेछ भने झुटो सुन्न मन लाग्दो रहेछ उसलाई। झुटो झुटो कुरा गर्यो, चिल्लो उसको पाहेकको कुरा गरिदियो भने अँ ठिक छ भन्दो रहेछ। तर त्यो चाहिँ यस्तो है भनेर भन्यो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि नेपालको झन्डा हो है भन्यो भने चाहिँ रिसाइहाल्दो रहेछ होइन। यो त अमेरिकाको झन्डा पो हो कि क्या हो भन्यो भने चाहिँ खुसी हुँदो रहेछ। भन्नुको मतलब झुटो सुन्ने बानी भएको समाजलाई अब हामीले चिच्याई चिच्याई सत्य कुरा पढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा मलाई साथ दिनुहोस्। जबसम्म हामी झुटो कुरालाई अनुमोदन गरिरहन्छौँ, झुटा पार्टीहरूलाई, झुटा तपाईँको मान्छेहरूलाई अनुमोदन गरिरहन्छौँ, भोट दिइरहन्छौँ, तबसम्म यो देश बन्दैन है, तबसम्म यो देश बन्दैन। सतीले सरापेको देश भन्छ नि, त्यो सतीलाई सरापेको देशलाई तपाईँले त्यो सतीको श्रापबाट मुक्त गर्नका लागि अब तपाईँ आफै साँच्चै नै सत्य बोल्ने हिम्मत गर्नुहोस्। तपाईँबाट सुरु हुन्छ त्यो परिवर्तन। सत्य कुरा सुन्दाखेरि स्वीकार्ने बानी सुरु गर्नुहोस्, अनि सतीले दिएको श्रापदेखि मुक्त हुन्छ यो देश। होइन भने तपाईँ एउटा काम गर्नुहुन्छ, अर्कोले खुट्टा तानिरहन्छ, अर्कोले के गर्छ उसकोले अर्कोले ढुङ्गा हानिरहन्छ, के हुँदैन। त्यसो भएको कारणले अब हामी मिल्नुपर्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न।